यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन पोखरा महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष ज्यूलाई अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन सभाध्यक्षज्यूलाई। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन नेपाल रेडक्रस सोसाइटी कास्की शाखाका उपसभापति ज्यूलाई अनुरोध गर्दछु भने प्रदान गरिदिनु हुन सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु।
ल एउटा है। ल यता हेर्नु त।
यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन असफल गौती प्राकृतिक स्रोत व्यवस्थापन कलेज
सफल गौतम ल सर।
प्राध्यापक डाक्टर दुर्गा देवकोटाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सभाध्यक्षज्यू।
ल यता हेर्नु।
यसै गरी नेपाल रेडक्रस सोसाइटी जिल्ला युवा सर्कलका सदस्य रमेश भण्डारीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन,
ल यता हेर्नु सर, यता हेर्नु न। दिन्छु म्याम।
रेडक्रस युवा सर्कल संयोजक
म्याडममा त नदिई भएन नि।
त्यही त।
रमेश भण्डारीज्यूलाई पनि मायाको चिनो
यो उसको होइन,
म्याम क्याम्पस
ग्रहण गरिदिन अनुरोध गर्दछु।
त्यो अहिले क्याम्पस
क्याम्पस हुनुहुन्छ उहाँ। म्याडम सरको म्याडम हुनु, सर गण्डकी विश्वविद्यालय सर हुनुभयो उहाँ, म्याडम हुनुभयो कि बुढाबुढी। ल यता सर।
फोटोग्राफर जीवन पौडेलज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु अनुरोध गर्दछु भने प्रदान गरिदिनु हुन
प्रकाश दाई एउटा फोटो खिचिदिनुहुन्छ।
तपाईँकैबाट खिचिदिउँ।
सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूलाई अनुरोध गर्दछु।
ल यति एउटा फोटो खिचिदिनु।
विशेष हो नि, फोटोहरू राम्रो छ, सबैलाई पुर्याउने होला।
प्रकाश दाई एउटा है हानिदियो मात्रै हुन्छ।
पढ्नु है।
अरू त सबै हामी उसमा गएर मिलाइहाल्छ नि, फोटो किसिममा गएर।
ओके,
आयो।
पढ्नु पर्नु, मेरोबाट हान्छु,
प्रकाश दाइले हान्नु फ्ल्यासै पड्केन।
पड्किनु नि के। ओके,
अब हामी सम्मान
के भयो यहाँ?
भयो प्रकाश दाई के र हान्नु कि लाग्यो।
कार्यक्रममै छौँ। नेपालको चौथो अङ्ग पत्रकार प्रकाश
फ्ल्यास किन आएन त नि?
ए रेकर्डमा हान्नु हो कि बुढा, यहाँबाट हान्नुपर्छ भयो।
अधिकारीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु अनुरोध गर्दछु भने
भयो छोडिदिनु।
गोटे
प्रदान गरिदिनु हुन
मेरो नाम नि आयो,
आयो प्रकाश दाइ, ल जानु त।
मेरो नै खेचेको पार्नु रेकर्डै रहेछ ल।
प्रमुख अतिथि, विशिष्ट अतिथि, सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु।
प्रकाश दाइ यता है।
पार्टी प्रमुख पोखरा 19 नेपाली काङ्ग्रेस पोखरा 19 का सभापति विष्णु बास्तोलाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु अनुरोध गर्दछु। नेकपा एमाले पोखरा 19 का अध्यक्ष विष्णु
यसले हान्ने कि तपाईँ रेकर्ड
अनि आफ्नै रेकर्ड गरेर आएको
गौतमज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु अनुरोध गर्दछु।
तपाईँ रेकर्ड गरिदिनु कि रेकर्ड भयो कि
नेकपा माओवादी 19 का
मलाई पठाउनु त, म हाल्छु।
हल्लियो अब गयो त।
अध्यक्ष निर्मल बास्तोलाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु अनुरोध गर्दछु।
ए प्रकाश विष्णु दाइ।
म रेकर्डै
नेकपा समाजवादीका कोही अध्यक्ष या प्रतिनिधिज्यू हुनुहुन्छ भने पनि मायाको चिनो ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरी वडा सदस्य दुर्गा।
सभासद मित्रहरू, हामी नेपाल रेडक्रस सोसाइटी पोखरा 19 उपशाखाले आफ्नो 30 वर्षको 50 सालमा स्थापना भएको हो। यहाँ उपशाखा लामाचौरमा पनि 50 सालमै र पुरनचौरमा पनि 50 सालमै स्थापना भएको हो। 74 सालसम्म राज्यको पुनर्संरचना भएर एउटै वडा नबनेसम्म लामाचौर उपशाखा र पुरनचौर उपशाखा अलग अलग तरिकाले सञ्चालन भइआएको थियो। लामाचौरमा पनि आजीवन सदस्यहरू, लामाचौरमा पनि कार्य समिति, पुरनचौरमा पनि आजीवन सदस्यहरू, पुरनचौरमा पनि कार्य समिति हुँदै हुँदै 74 सालसम्म आयो। 74 सालमा, 2074 सालमा राज्यको पुनर्संरचनापछि एउटै उपशाखा बनेर एउटै उपशाखा बनिसकेपछि भरतराज आचार्यज्यूले नेतृत्व गरेर यो पोखरा 19 उपशाखालाई सञ्चालन गर्नुभयो 74बाट 78सम्म। यो उपशाखा अहिलेको कार्य समिति 2078 साल माघको 1 गते निर्माण भएको अथवा बनेको उपशाखा हो। यो 19 उपशाखालाई कास्की जिल्लाका 48वटा उपशाखामा एउटा जिल्लाको मिटिङमा एजेन्डा बनाएर छलफल गर्न योग्य उपशाखा बनाउने होला भन्ने कुरामा अहिलेको उपशाखाको कार्य समितिलाई निकै हुटहुटी भइरहेको थियो। नबन्दै उपशाखा गठन भएको 3 महिनामा पुरन्चौरको चितेपानीमा रक्तदान कार्यक्रम सञ्चालन गर्यो। मेरो शरीरको रगत थुतेर लैजाऊ, कुनै मानिसको जीवन बाँच्छ भनेर रक्तदान गर्ने व्यक्तित्वहरू 65 पोइन्ट रगत उत्पाद हामीले सङ्कलन गर्न सफल भयौँ। यो उपशाखा गठन भए पश्चात 3 महिनाभित्रमा, त्यो पनि चुनौतीपूर्ण काम थियो। 3 महिनामा रक्तदान गर्ने वातावरण तयार गर्नु भनेको चुनौतीपूर्ण काम थियो, तैपनि यो उपशाखाले गर्यो। र अन्य आपद विपद परेको ठाउँमा पुरन्चौर लामो यो पोखरा 19 उपशाखाले आफ्नो उपस्थिति उठाउँदै उठाउँदै आयो। जहाँसम्म गएको 80 सालको साउन महिनाको बैठकमा एकदम महत्त्वपूर्ण कुरा भन्दैछु है मैले यहाँ, मैले वरिष्ठ वरिष्ठ एकदम योग्य योग्य सुन्नै पर्ने बुझ्नै पर्ने सामाजिक आफू पनि एउटा एउटा सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू जो यो कार्यक्रम यहाँ भइरहँदा दिनभरि यही ग्राउन्डलाई समय दिनु पर्थ्यो, उहाँहरू यहाँ मैले देखिरहेको छैन। उहाँहरूले आफूले अध्यक्षता गरेको कार्यक्रममा सबै मान्छेहरू कार्यक्रमको अन्तिमसम्म बसिदिए हुन्थ्यो भन्ने सोच्नुहुन्छ, तर अर्को अध्यक्ष भएको बेलामा मेरो यहाँ काम छ र उहाँ काम छ भनेर जाने प्रवृत्ति पनि अलि अप्ठ्यारै कुरा हो। हामीले भन्नै पर्ने कुरा मैले भनिरहेको छु यहाँ अहिले। हामीले आज एउटा विज्ञ व्यक्तित्वलाई प्रमुख अतिथि बनाएका छौँ। उहाँलाई पटक्कै यहाँबाट छिटोभन्दा छिटो फुत्कन पाए हुन्थ्यो भन्ने आजको प्रमुख अतिथिलाई लागेकै छैन। आज फुल टाइम पोखरा 19 उपशाखालाई उहाँले दिइरहनु भएको छ। यसको निमित्त हामीले गौरव गर्नुपर्छ, उहाँलाई हामीले सम्मान गर्नुपर्छ। उहाँ एउटा विज्ञ व्यक्तित्व हो। गण्डकी विश्वविद्यालयको उपकुलपतिलाई हाम्रो ग्राउन्डमा पाउनु भनेको असाध्यै महत्त्वपूर्ण कुरा हो। हुन त गइसकेको मान्छेलाई, यहाँ बसिरहेको मान्छेलाई मैले यो सुनाउनु पनि व्यर्थ छ। फेरि यहाँ जो बसिरहनु भएको छ उहाँहरूलाई सुनाएर के अर्थ भएर, गइसक्नु भएको सुन्नु भएन उहाँले। तर मैले भन्नै पर्ने कुरा छ यहाँ, किनभने आज सबैले एक एकवटा किताब, एक एकवटा स्मारिका हातमा लिएर यो गेटबाट बाहिरिनु भएको छ।
मेरो तपाईँले मेरो फोटो यस्तो राम्रो निकालिदिनु पऱ्यो, जिन्दगीभर कहिले याद आउने हेरेर।
घरमा लगेर बिस्तारै पढ्नु होला, एक महिना लाग्ला पढ्न। त्यो किताब निकाल्ने प्रकाशन समितिको संयोजक भनेको म हो, म गोविन्द काफ्ले हो। म किन भएँ? मेरो रहरले भएको होइन। म आफै संयोजक बन्छु भनेर म मेरो रहरले यो किताब प्रकाशनको संयोजक म बनेको होइन। अहिलेको कार्य समितिले तपाईँले संयोजन गरिदिनुहोस्, तपाईँ संयोजक बने यो किताब निस्कन्छ, नत्र पत्याउँदिनौँ भनेको हुनाले मैले स्वीकार गरेर यो किताब निक्लेको हो। यो किताबमा के छ मैले पनि हेरेको छैन, मैले पढेकै छैन। म माफी चाहन्छु। यो किताब निकाल्नको निमित्त अत्यन्त महत्त्वपूर्ण घडी, अत्यन्त महत्त्वपूर्ण क्षणमा मेरो पूर्व तयारी कार्यक्रम अनुसार मङ्सिर 5 गतेबाट माघको 9 गतेसम्म म अस्ट्रेलिया थिएँ। मेरो सेड्युल त्यसरी बनेको थियो। यो 2 महिनामा यो किताब निकाल्नै पर्ने थियो। म चाहन्थेँ म नआउँदै यो किताब निस्कोस्, तर मेरो मर्यादा राख्नुभयो। नेपाल रेडक्रस सोसाइटी केन्द्रले पनि 1 वर्षको कार्यावधि बढाएछ, धन्यवाद। सबैसँग भेटघाट हुने अनुकूल पर्यो। मेरो अस्ट्रेलियाको भ्रमण पनि सकियो, म पनि उपलब्ध भएँ। आज किताब निस्क्यो, तर यसको धेरै कथा व्यथा छन्, धेरै कथा व्यथा छन्। हामीले यो किताब निकाल्न सामान्य ठानेर एउटा समिति बनाएका थियौँ। यसको सुरुवात हामीले वडा कार्यालयबाट गरेको। वडा अध्यक्ष निस्कनु भयो ए वडा अध्यक्ष निस्केर गइसक्नु भएछ, जनप्रतिनिधिहरू हुनुहुन्छ, वडा सदस्यहरू हुनुहुन्छ।
उहाँहरूले सन्देश पुर्याइदिनु होला। यसको सुरुवात हामीले वडा कार्यालयबाट राजनीतिक दलका पार्टीका प्रमुखहरू, सामाजिक व्यक्तित्वहरू, सामाजिक सङ्घ संस्थाका व्यक्तिहरू 50 देखि 70 जनासम्मलाई उपलब्ध गराएर वडा कार्यालयबाट हामी यस्तो काम गर्दैछौँ। हामीलाई तपाईँहरूको अद्भुत सहयोग र समर्थन चाहिन्छ भनेर हामीले सुरु गरेको। हामीलाई वडा कार्यालयले यो किताब निकाल्नको निमित्त, यो स्मारिका प्रकाशन गर्नको निमित्त 50,000 होइन त, 50,000 भने वडाले दिएको, ए 25,000 रुपियाँ, 25,000 रुपियाँ। हाम्रो माग त अलि बढी नै थियो, अब पुगेन होला। 25,000 उपलब्ध गराउनु भएको छ। र गएको साउन महिनामा हामीले एउटा समिति बनायौँ, अर्थ समिति बनायौँ, प्रचार प्रसार समिति बनायौँ, प्रेसमा सम्पर्क गऱ्यौँ, लेख रचनाहरू सङ्कलन गर्न सुरुवात गऱ्यौँ। हामीले सकेसम्म पूर्व सभापतिहरूको सानो तिनो जस्तो सुकै लेख भए पनि नछुटोस् भन्ने धारणा राख्यौँ। एक दुईजना त कसरी कसरी छुट्नुभयो मलाई थाहा भएन। सबै पूर्व सभापतिहरूको त्यहाँ सानो तिनो भए पनि लेख छ, आफ्ना अनुभवहरू छन् र सङ्घ संस्थाका कविता रचना गर्ने व्यक्तित्वहरूको कविताहरू पनि त्यहाँ सङ्कलन गर्न कोसिस गरिएको छ। यो उपशाखा अन्तर्गतका आजीवन सदस्यहरू, विशिष्ट सदस्यहरू लगायतका व्यक्तित्वहरूको त्यहाँ सूचीकरण गरिएको छ। तर मैले अघि नै भने, असाध्यै महत्त्वपूर्ण घडीमा म यहाँ आउन पाइनँ, म यहाँ आउन सकिनँ। नसके पनि साथीहरूले मैले सहसम्पादकलाई, सहसंयोजकलाई मेरो अधिकार सम्पूर्ण प्रयोग गर्नुहोला भनेर मैले लिखित रूपमा कागज दिएको हुनाले म नभए पनि यो काम रोकिएन, अगाडि बढ्यो। 248 पृष्ठको एउटा किताब निकालिएको छ। यो किताब निकाल्ने दुईटा उद्देश्य रहेको थियो। एउटा 30 वर्षको नेपाल रेडक्रस सोसाइटी पोखरा 19 उपशाखाको इतिहासलाई दस्तावेजीकरण गर्ने, अर्को सदस्यता वृद्धि गरी विपद व्यवस्थापन कोष खडा गरेर आगामी दिनहरूमा पुरञ्चर उपशाखालाई दरिलो छ भन्ने खालको सन्देश यो जिल्लामा पनि दिने, हरेक उपशाखामा पुर्याउने र आपद विपद परेको ठाउँमा हामी पनि केही गर्न सक्छौँ, केही सहयोग गर्न सक्छौँ भन्ने खालको सन्देश पुर्याउनु रहेको थियो। हामीले विशिष्ट सदस्य बनाउने अभियान सुरु गऱ्यौँ, सदस्यता वृद्धि गर्ने अभियान सुरु गऱ्यौँ र एकजना व्यक्तिले आफ्नो घरायसी व्यक्तिगत काममा लगानी गर्ने पैसालाई रेडक्रसमा मानवीय सेवामा म खर्च गर्छु, म तयार छु भनेर स्वैच्छिक रूपमा 25,000 रुपियाँ ब्याङ्कको खातामा लगेर जम्मा गरेर हाम्रो उपशाखालाई भाउचर बुझाउनु भनेको सानोतिनो काम होइन। कसैलाई पैसा धेरै भएको होइन, तर मानवीय भावना बढी नै भएको लागेर यो समितिलाई भर परेर विश्वास गरेर यो अहिले बनेको उपशाखाको उपसमितिले पैसाको दुरुपयोग गर्दैन, जहाँको तै प्रयोग गर्छ, मानवीय सेवामा दिएको पैसा मानवीय सेवामै लगाउँछ भन्ने खालको विश्वास गरेर त्यत्रो धेरै मानिसहरूले, 40-40 जना मान्छेहरूले आफै हिँडेर गएर ब्याङ्कमा नेपाल रेडक्रस सोसाइटी पोखरा 19 उपशाखाको खातामा 25,000 रुपियाँ बुझाएर भाउचर ल्याएर हामीलाई बुझाउनु भयो। कम विश्वास गर्नुभयो, सानो विश्वास हो त्यो। र म भन्न चाहन्छु त्यो 40 जना सदस्यहरू यो उपशाखाका सम्पत्ति हुन्। उहाँहरू बाँचिन्जेलसम्मको यो उपशाखाका अतिथिहरू हुनुहुन्छ, पाहुनाहरू हुनुहुन्छ। उहाँहरूलाई अब बन्ने उपशाखाका समितिहरूले पनि उहाँहरूलाई निम्त पठाउन बिर्सनु हुँदैन। यदि निम्त पठाउन ढिलो भइहालेछ भने पनि सामाजिक सञ्जालबाट आएको सूचनालाई पनि सूचना मानेर ती विशिष्ट सदस्यहरू यो मेरो कार्यक्रम हो, म जानुपर्छ, म त्यहाँ बोलाउन बिर्सेर होला, बोलाउन बिर्सने नियत थिएन होला भन्ने खालको सोच राखेर अब बाँचिन्जेलसम्मको समय पोखरा 19 उपशाखाको तपाईँहरू अतिथिहरू हो, यसलाई त्यही तरिकाले सोचिदिनु होला, त्यही तरिकाले लिइदिनु होला। उपशाखाले पनि कहिल्यै नबिसोस्, यी 40 जना सदस्यहरूलाई कहिल्यै नबिसोस्। आज मलाई लाग्छ अघि नै प्रमुख अतिथिज्यूले भनिसक्नुभयो, यहाँ कतिलाई पछुतो पनि परेको होला। 40-25 हजार रुपियाँ तिरेर मैले पनि त्यो किताबमा नाम दर्ता गर्नुपर्ने थियो, मैले गल्ती गरेछु भनेर भित्रभित्र लागेको हुनसक्छ। फेरि पनि बन्न पाइन्छ, फेरि पनि छ, ढोका खुल्ला छ, सधैँ सधैँ ढोका खुल्ला छ।
अझ नेपाल रेडक्रस सोसाइटीमा 6 किसिमका सदस्यता हुन्छन्। 6 किसिमका सदस्यहरूमध्ये एउटा साधारण सदस्यता, अर्को आजीवन सदस्यता, अर्को विशिष्ट सदस्यता, अर्को यशस्कर सदस्यता, अर्को मानार्थ सदस्यता, अरू यस्तै अर्को के सदस्यता गरेर 6 किसिमका संस्थागत सदस्य, 6 किसिमका सदस्यहरूमध्ये हामी एकजना पनि विशिष्ट सदस्य नभएको उपशाखामा 40 जना व्यक्तित्वहरूलाई आफैबाट सुरु गरेर, सभापतिबाटै सुरु गरेर 1 नम्बरको सदस्य हुनुहुन्छ डाक्टर पुष्पा केसी भण्डारी। उहाँले सभापतिले भन्दा पनि पहिला यो उपशाखालाई म थप प्रेरणा दिन्छु भनेर डाक्टर पुष्पा केसी भण्डारी, जो पूर्व सभासद हुनुहुन्थ्यो, आज यहाँ उपलब्ध हुन सक्नु भएन, उहाँले 25,000 रुपियाँ तिरेर आफू विशिष्ट सदस्य बन्न सुरुवात गर्नुभयो। 2 नम्बरमा सभापति उपसभापति बन्नुभयो। त्यसपछि हामी सबै बन्दै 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 गयौँ। हामीले यो किताब निकाल्नको निमित्त 700 प्रस्तावना तयार गरेर घर घरमा गएर हरेक पूर्व सदस्यहरूलाई भेटघाट गरेर, सङ्घ संस्थाहरूमा भेटघाट गरेर हामीले यसको सुरुवात गरेका हौँ। मलाई एकदम तातो याद छ, आजको प्रमुख अतिथिको कार्यकक्षमा हामी यो काम गर्दैछौँ, हामीलाई सहयोग पुर्याउनुहोस्, तपाईँ जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस् भनेर हाम्रो आजको प्रमुख अतिथिको कार्यकक्षमा 1 घन्टा हाम्रो बसाइ भएको थियो। हामी 4-5 जना सदस्यहरू गएका थियौँ। हामी प्रपोजल उहाँलाई बुझायौँ, हामी यो काममा लागेका छौँ भनेर हामीले भन्यौँ। उहाँले हामीलाई अगाडि बढ्नुहोस्, राम्रो काममा लाग्नुभएको छ भनेर हामीलाई त्यति बेलै शुभकामना दिनुभएको थियो। धन्यवाद छ उहाँलाई। हामी यसरी नै धेरै सङ्घ संस्थामा पुगेका छौँ। 40 जना विशिष्ट सदस्यहरूबाट 10 लाख रुपियाँ अक्षय कोष जम्मा भएको छ। त्यो हामी अक्षय कोषमा राख्छौँ। त्यहाँबाट प्राप्त भएको ब्याजबाट विपदलाई व्यवस्थापन गर्नको निमित्त एउटा समिति गठन गरेर हामी त्यसलाई व्यवस्था गर्छौँ। यहाँ अब त्यो 10 लाख रुपियाँको खाता सञ्चालन कसरी गर्नुहुन्छ हामी यसलाई सोचिरहेका छौँ। एक महिनाभित्रमा 40 जना विशिष्ट सदस्यहरूको भेला बोलाएर एउटा समिति गठन गरेर विपद व्यवस्थापन गर्नको निमित्त हामी त्यसलाई व्यवस्थापन गर्छौँ। र साँच्चै भन्ने हो भने समानान्तर तरिकाले दुईटा समिति जान्छ यहाँ। अब एउटा विपद व्यवस्थापन समिति 40 जना भित्रकोबाट, जसमा सभापतिको अनिवार्य उपस्थिति र नेतृत्व हुँदाहुँदै सँगसँगै लिएर हामी एउटा समिति बनाएर खाता सञ्चालनको निमित्त एउटा विपद व्यवस्थापन समिति बनाउँछौँ र अर्को हाम्रो उपशाखा निरन्तर अगाडि बढेको हामी महसुस गराउँछौँ। आज हाम्रो उपशाखाबाट अथवा हाम्रो जिल्ला शाखाबाट उपसभापति नै यहाँ उपस्थित हुनुहुन्छ, जिल्ला सदस्य रमेश भण्डारी सर यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले पक्कै भोलि जिल्ला शाखाको मिटिङमा सबै साथीहरूसँग यो कुरा सेयर गर्नुहुन्छ, मिटिङमा सेयर गर्नुहुन्छ। हामीले अहिले जिल्लाको सभापतिलाई यहाँ उपलब्ध गराउन सकेनौँ, उहाँको धर्मपत्नीको देहान्त भएको हुनाले उहाँले आशोकमा हुनुहुन्छ। आज 9 दिन भएको छ। म हिजो व्यक्तिगत रूपमा गएर मैले भेटघाट पनि गरेँ, मैले उहाँलाई, उहाँ उपस्थित हुन सक्नु भएन। तैपनि जिल्ला शाखा पनि पोखरा 19 उपशाखासँग असाध्यै पोजिटिभ रूपमा सहयोग गरिरहेको कुरा भएको हुनाले हामी धन्यवाद दिन चाहन्छौँ। र उहाँहरूलाई के कुरा अब ढुक्क हुनुहुन्छ भने पोखरा 19 उपशाखा 48वटा उपशाखामा एउटा एक्टिभ आफै चल्न सक्ने, जिल्लाको त्यो भर परिरहनु नपर्ने, आफै निर्णय गर्न सक्ने, आफै विपद व्यवस्थापन गर्न सक्ने अवस्थामा पुगेको छ। धन्यवाद भनेर उहाँहरूले सन्देश हामीलाई भनिदिनु भयो भने जति भने पनि पुग्छ। अब हामीसँग अहिले सदस्यता वृद्धि गर्ने क्रममा लामाचौर, पुरनचोर, घार्मी यता काउरे, तल्लाकोट सबै क्षेत्रमा पुर्दाखेरि गर्दाखेरि 432 जना सदस्यहरू यो हाम्रो रेड क्रसमा आबद्ध भइसक्नु भएको छ। अझै यसको सदस्यता वृद्धि, यसको सदस्यता बढाउने, यसको उन्नति प्रगति गर्ने र यो संस्थाको अझ राम्रो विकास गर्ने क्रममा सबै क्षेत्रबाट योगदान पुग्ने नै छ। वडा कार्यालयबाट पनि सहयोग हुनेछ, नगरपालिकाबाट सहयोग हुनेछ, त्यस्तै जिल्ला शाखाबाट सहयोग हुनेछ भन्ने खालको अपेक्षा र आशा गर्दै यो किताब निकाल्नको निमित्त सानातिना कमी कमजोरीहरू यहाँभित्र होलान्, हामीले यो किताबमा नि मैले पनि एउटा सानो लेख लेखेको छु। म संयोजक हुँदाहुँदै पनि अरू साथीहरूले के लेख्नुभयो मलाई थाहा थिएन, अर्को साथीले के लेख्नुभयो अर्को साथीलाई थाहा थिएन। तर जुन असफल गौतमजीले यहाँ पुस्तकको समीक्षा गर्नुभयो, उहाँले सबै कुराहरू प्रिन्ट गर्दाखेरि उहाँले थाहा पाउनुभयो र उहाँलाई त्यो कामको जिम्मेवारी दिएको हो। उहाँले सबै लेखहरू उहाँले अध्ययन गरेको हुनाले यो किताबको आद्योपान्त समीक्षा गर्न उहाँ एकजनाले मात्रै सक्नुहुन्छ। यो किताब सबै आद्योपान्त सुरुदेखि अन्तसम्म पढ्ने, प्रिन्ट गर्ने र सम्पादन गर्ने काम उहाँबाट भएको हुनाले उहाँलाई यो कुरा जिम्मेवारी दिएको हो। उहाँ लामाचो के अरे पोखरा बगरमा उहाँको आफ्नो प्रेसमा गण्डकी हाइटेकमा सञ्चालक भएर उहाँ रहनुभएको हुनाले उहाँलाई यो जिम्मेवारी दिएको हामीले र हाम्रो जिम्मेवारीलाई उहाँले सहज रूपमा स्वीकार गरिदिनु भएकोमा हामी उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ।
गर्ने आदर्श अफसेट प्रेसलाई हार्दिक आभार व्यक्त गर्दछु। साथै रेड क्रसका माध्यमबाट समाजसेवामा लागेर जीवन उत्सर्ग गर्नुहुने अग्रजप्रति यो घडीमा हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। यसरी उपशाखाका विभिन्न गतिविधि सम्पादनका क्रममा आर्थिक वर्षको दौडधुपलाई पनि उत्सवका रूपमा लिएर निरन्तर सेवा र जिम्मेवार वहन गर्दै अगाडि बढ्दा अन्जानमा कुनै त्रुटि भएमा त्यसलाई सुझावका रूपमा लिएर सच्याउँदै जाने प्रतिबद्धता समेत व्यक्त गर्दछु। जय रेड क्रस।
20औं वार्षिक साधारण सभा 2080मा कोषाध्यक्ष कोमल प्रसाद बाँस्तोलाबाट प्रस्तुत आर्थिक प्रतिवेदन। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभामा यस सभाका सभापतिज्यू, समारोहका प्रमुख अतिथि, विशिष्ट अतिथि, उपशाखाका संस्थापक अध्यक्ष, पूर्व अध्यक्ष, विशिष्ट तथा आजीवन सदस्य लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूमा उपशाखाको कोषाध्यक्षमा कोमल प्रसाद शर्मा बास्तोलाले प्रस्तुत गरेको आर्थिक प्रतिवेदनलाई स्वीकार्नुहोस्। हार्दिक स्वागत एवं रेड क्रस समय अभिवादन। जुनसुकै कार्य सम्पादनको क्रममा पहिला आवश्यक पर्ने महत्त्वपूर्ण तथ्याङ्क अर्थ हो। त्यसैले हरेक गतिविधि सञ्चालनमा पहिला अर्थ जोडिएर आउँछ। कुनै न कुनै सङ्घ संस्थालाई चलायमान बनाउन मेरुदण्ड नै संस्थाको आर्थिक पक्ष हुन्छ। यो आर्थिक वर्षमा उपशाखाले सम्पन्न गरेका गतिविधिबारे धेरै जानकार हुनुहुन्छ, तर जानकारी छ भन्दैमा आय भएको व्यवस्था के छ, वार्षिक लेखा परीक्षण प्रतिवेदनले संस्थाको आर्थिक अवस्थालाई कसरी देखाएको छ, संस्थाले अर्थोपार्जनका लागि के कस्ता रणनीति अपनाएको छ, त्यो संस्थामा संलग्न सबैको चासोको विषय हुन्छ। उपशाखाको असार मसान्तसम्मको लेखा परीक्षण प्रतिवेदन स्मारिकामा जस्ताको तस्तै समावेश भएकोले यहाँ केही सङ्केतहरूका रूपमा समावेश गरेको छु, जुन यस प्रकार रहेको छ। यसमा किताबमै त्यो प्रतिवेदनमै त्यहीँ छ, मैले त्यो पढेर सुनाइनँ। अब पुस मसान्तदेखि अहिलेसम्म आएको आय व्ययको साउन 1 गतेबाट पुस मसान्तसम्म आएको आय व्ययको विवरण सुनाउने अनुमति चाहन्छु। गत वर्षको मौजात, नगद मौजात नेपाल ब्याङ्क लिमिटेडमा 6,221 रुपियाँ 3 पैसा, प्राइम ब्याङ्कमा 32,795 रुपियाँ, जय मनोकामना 10,098 रुपियाँ 14 पैसा, जनसेवामा 5,38,846 रुपियाँ 53 पैसा। अब असारमा यतापट्टि आएको फेरि विशिष्ट सदस्य शुल्क 8 लाख, आजीवन सदस्य शुल्क 29,725, विज्ञापन तथा सहयोग 2,93,560, कृष्णाष्टमी मा प्राप्त सहयोग रकम 8,200, बैंक ब्याज 18,223, जम्मा 17,29,268 रुपियाँ 97 पैसा। खर्च भूकम्प पीडितलाई राहत कोष जिल्ला शाखा मार्फत 10,105, वृक्षारोपण कार्यक्रम खर्च 3,000, नवीकरण शुल्क 1,000, आजीवन 100, आजीवन सदस्य ब्याज खर्च 25,000, मसलन्द 16,420, कार्य समिति बैठक खर्च 21,800, नेपाल रेडक्रस सोसाइटी कास्की शाखामा विशिष्ट सदस्य शुल्क बुझाएको यो साउनदेखि पुस मसान्तसम्म 1,60,000। जिल्ला शाखामा आजीवन सदस्य शुल्क 5,945, कृष्णाष्टमी सहयोग खर्च 5,105, ब्याङ्क ब्याज कर कट्टा 2,823 रुपियाँ 60 पैसा। रेडक्रसको पोसाक खरिद, ज्याकेट खरिद गरेका थियौँ हामीले, त्यसमा 26,250। अब जम्मा नगद मौजात हामीसँग रहेको टोटलमा सबै नगद मौजात 11,778 87 रुपियाँ पुरानो मौजात थियो। नेपाल ब्याङ्क मौजातमा 6,261, प्राइम ब्याङ्कमा मौजात 5,91,825, जय मनोकामना सहकारी मौजात 10,981, जय जनसेवा सहकारी मौजात 6,09,921, विज्ञापन बापतको उठ्न बाँकी 2,21,945 गरी 7,29,268 रुपियाँ 97 पैसा। यस्तै छ। हस् त, धन्यवाद। जय रेडक्रस।
कोषाध्यक्षज्यूलाई र उहाँले प्रस्तुत गर्नुभएको विषयमा केही तपाईँहरूलाई जिज्ञासा छ भने राख्नुहोस् र यदि छैन भने ताली लगाएर यसलाई समर्थन गरिदिनुको लागि अनुरोध गर्दछु।
अब सभापतिले छोटो मन्तव्यसहित समापन गर्नुहुन्छ भने भनिदिनु भइहाल्छ।
अब सभापतिले आफ्नो प्रतिवेदन पढ्दै समापन।
बाँडेछ।
धन्यवाद हाम्रो यस उपशाखाका सचिवज्यूलाई। आजको यस कार्यक्रममा अहिलेसम्म रहनुहुने रेडक्रस प्रेमी र अग्रज सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक नमन गर्न चाहन्छु र आजको यस रेडक्रस पोखरा 19 उपशाखाको 20औं वार्षिक साधारण सभामा बन्द सत्रमा हामी रहेका छौँ र हामी लामो समयदेखि यस कार्यक्रममा रहेका कारण अब हामी यसलाई अन्तिम चरणमा लगेर समापन गर्नेतिर लागिरहेका छौँ र मेरो सभापतिको प्रतिवेदन अघि पनि मैले केही कुराहरू राखिसकेको छु र त्योभन्दा धेरै कुरा यहाँहरूलाई वितरण गरिएको स्मारिकामा पेज नम्बर 37 मा मैले धेरै कुराहरू उल्लेख गरेको छु र 30 वर्षभित्रका कुराहरू पनि मलाई जानकार भएर र छुटे जस्ता लागेका कुराहरू जे पाएँ, जे प्राप्त गर्न सकेँ ती त्यहीँ हालेको हुँदा यस वर्षको साधारण सभामा मेरो प्रतिवेदन त्यही नै रहेको र प्रतिवेदन अघि नै हजुरहरूलाई हातमा गइसकेको छ, त्यसैलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र मैले विशेष गरेर यस स्मारिका प्रकाशन गर्ने बेलामा र यस मेरो वर्षको कार्य समितिबाट उपसमिति बनाई उपसमितिमा रहेर सहयोग गर्ने सम्पूर्णमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र साथसाथ आजको यस सभाबाट निम्न अनुसारका चाहिँ मेरो यो प्रतिवेदनहरू पारित गर्नको लागि म घोषणा गर्न चाहन्छु र पारित गरिदिन अनुरोध गर्न चाहन्छु। कोषाध्यक्षको रिपोर्ट अघि नै आइसक्यो, पारित भइसक्यो र आजीवन सदस्यताको त्यसपछि आर्थिक त्यसपछि हाम्रो यस स्मारिकामा हामीले राखेको विशिष्ट सदस्यताको चाहिँ जुन निर्देशिका छ त्यो निर्देशिकालाई विपद व्यवस्थापन राहत अक्षय कोष निर्देशिका 2080लाई समेत पारित गरिदिनुको लागि म यो प्रस्ताव पेश गर्दछु। र सम्पूर्ण यस वर्ष हामीले गरेका सम्पूर्ण कार्यक्रमहरू, सम्पूर्ण खर्चहरूलाई यहाँहरूले हृदयका साथ पारित गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्दै आजको यस भव्य सभ्य कार्यक्रममा हरेक कोणबाट अन्तिमसम्म साथ दिनुहुने, यहाँ उपस्थित रहेर अन्तिमसम्म रहनुहुने यहाँहरू सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्दै आजको यस कार्यक्रम यही अन्तिम भएको घोषणा गर्दै बिदा चाहन्छु। हस्, नमस्कार, जय रेडक्रस।
कार्यक्रम समापन भयो होला नि।
कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।